केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा खल्तीबाट लिस्ट निकालेर पढ्ने र त्यो सुनाएर त्यो घोषणा गरेर हिँड्ने काम भयो। पार्टीका दुईजना महामन्त्रीमध्ये एकजना महामन्त्री बैठकमै नजाने अवस्था बन्यो भने अर्का महामन्त्रीले नोट अफ डिसेन्ट लेखेर त्यहाँबाट बाहिरिनु पर्ने अवस्था भयो। समानुपातिकको सूची सार्वजनिक गर्ने क्रममा पनि यस्तै खालको हेप्ने, घेराबन्दी गर्ने प्रयास भइरहेको थियो र त्यसको निरन्तरता राष्ट्रिय सभाको यो उम्मेद्वार चयनका सन्दर्भमा पनि भयो। उम्मेद्वारहरूका बारेमा बृहत छलफल हुनुपर्ने विषय खल्तीबाट ल्याएर घोषणा गरिएको यो विषयका सन्दर्भमा पनि हाम्रो घोर आपत्ति रहेको छ। नेकपा एमालेसँग एलायन्स गर्ने नाममा जुन किसिमले यसअघि नेपाली कांग्रेसको महासमिति बैठकले घोषणा गरेको त्यो नीति विरुद्ध, पारित गरेको त्यो नीति विरुद्ध गएर जसरी एलायन्स गरिएको छ र हाम्रा साथीहरूलाई जसरी रोक्ने काम भएको छ र यसैको निरन्तरता स्वरूप नेपाली कांग्रेसका तर्फबाट अब आउने चुनावमा एलायन्स गरेर अर्को कुनै अमुक दलसँग चुनाव एलायन्स गरेर हाम्रा साथीहरूलाई उम्मेद्वार हुनबाट वञ्चित गर्ने काम पनि जुन हुन लागिरहेको छ, यसका लागि पनि अग्रिम रूपमा हामी आपत्ति जनाउँछौँ र यसको भर्त्सना गर्छौँ र यो विशेष महाधिवेशनबाट त्यसलाई हुन नदिने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। अहिले पनि अपेक्षा गरिबसेका छौँ। हामीसँग दुईटा मात्रै अब विकल्प बाँकी छ। एउटा विकल्प भनेको नेपाली कांग्रेसको यो विशेष दोस्रो विशेष महाधिवेशनमा नेपाली कांग्रेसका पार्टी सभापति, कार्यवाहक सभापति स्वयं आएर यसको उद्घाटन गर्ने अहिलेकै आयोजक समितिको तर्फबाट भएका यो कार्यक्रममा होइन। अर्को अप्सन भनेको उहाँसँग नेपाली कांग्रेसको पार्टी सभापतिले उहाँले नेपाली कांग्रेस केन्द्रीय समितिले तोकेको जुन म्याद थियो 26 देखि 28 सम्म, त्यसमा सहभागी भएर यो अहिलेको यो देशभरिका साथीहरूले जुन संशय व्यक्त गर्नुभएको छ, चिन्ता व्यक्त गर्नुहुन्छ, पार्टीको के हुने हो भन्ने बारेमा चिन्ता व्यक्त गर्नुहुन्छ, त्यसलाई चिन्तालाई पनि दूर गर्ने यतिखेर नेपाली कांग्रेसको केन्द्रीय नेतृत्वसँग दुईटा मात्र विकल्प छ। यो दुईटा विकल्पमा उहाँहरू आएर यो पार्टीलाई अझ थप एकताबद्ध बनाउने सन्देश दिनुहुन्छ भन्ने कुरा हामी अपेक्षा गर्छौँ। साथीहरूको केही कुराहरू म यसमा अलिकति थप्न चाहन्छु। खास गरी आज कार्य सम्पादन समितिको जुन बैठक भएको थियो, कार्य सम्पादन समितिको बैठक खास गरी 3 दिनदेखि रेगुलर चलिरहेको थियो। हामी कार्य सम्पादनको बैठकबाट राष्ट्रिय सभाको उम्मेदवारी चयनका बारेमा बृहत छलफल होला, व्यक्ति व्यक्तिका बारेमा चर्चा होला भन्ने पनि थियो यो विशेष महाधिवेशन आयोजक समितिका साथीहरूलाई। तर आज केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा खल्तीबाट लिस्ट निकालेर पढ्ने र त्यो सुनाएर त्यो घोषणा गरेर हिँड्ने काम भयो। पार्टीका दुईजना महामन्त्रीमध्ये एकजना महामन्त्री बैठकमै नजाने अवस्था बन्यो भने अर्का महामन्त्रीले नोट अफ डिसेन्ट लेखेर त्यहाँबाट बाहिरिनु पर्ने अवस्था भयो। यसअघि पनि समानुपातिकको सूची सार्वजनिक गर्ने क्रममा पनि यस्तै खालको हेप्ने, घेराबन्दी गर्ने प्रयास भइरहेको थियो र त्यसको निरन्तरता राष्ट्रिय सभाको यो उम्मेद्वार चयनका सन्दर्भमा पनि भयो। यस हिसाबले हामी यो विशेष महाधिवेशन आयोजक समितिका तर्फबाट पार्टीका उम्मेद्वारहरूका बारेमा बृहत छलफल हुनुपर्ने विषय खल्तीबाट ल्याएर घोषणा गरिएको यो विषयका सन्दर्भमा पनि हाम्रो घोर आपत्ति रहेको छ। यो हामी यहाँ तपाईँहरूको बिचबाट तमाम जिल्ला जिल्लाबाट प्रक्रिया मार्फत यहाँ सिफारिस गरेर पठाएका साथीहरूको नाम काटेर यसरी ल्याइने कुराहरूका पनि हामी घोर आपत्ति जनाउँछौँ। यो विशेष महाधिवेशन आयोजक समितिका तर्फबाट यसमा हाम्रो आपत्ति रहेको जानकारी गराउँछौँ। अर्को महत्त्वपूर्ण कुरा, राष्ट्रिय सभाको उम्मेद्वार घोषणा गर्दै गर्दा आदिवासी जनजाति, मुस्लिम लगायतका क्लस्टरहरूलाई जसरी अपमानित गर्ने काम भएको छ, यसप्रति पनि हामी घोर आपत्ति जनाउँछौँ। यो केन्द्रीय समितिका तर्फबाट, केन्द्रीय कार्य सम्पादन समितिका तर्फबाट जसरी नाम सार्वजनिक भएको छ र सँगसँगै एलायन्स गर्ने नाममा, नेकपा एमालेसँग एलायन्स गर्ने नाममा जुन किसिमले यसअघि नेपाली कांग्रेसको महासमिति बैठकले घोषणा गरेको त्यो नीति विरुद्ध, पारित गरेको त्यो नीति विरुद्ध गएर जसरी एलायन्स गरिएको छ र हाम्रा साथीहरूलाई जसरी रोक्ने काम भएको छ र यसैको निरन्तरता स्वरूप नेपाली कांग्रेसका तर्फबाट अब आउने चुनावमा एलायन्स गरेर अर्को कुनै अमुक दलसँग चुनाव एलायन्स गरेर हाम्रा साथीहरूलाई उम्मेद्वार हुनबाट वञ्चित गर्ने काम पनि जुन हुन लागिरहेको छ, यसका लागि पनि अग्रिम रूपमा हामी आपत्ति जनाउँछौँ र यसको भर्त्सना गर्छौँ र यो विशेष महाधिवेशनबाट त्यसलाई हुन नदिने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। हिजो मात्रै पनि हामीले भनिसकेका छौँ र पार्टी कार्यालयमा भएको त्यो जुन घटनाक्रम देखिएको छ त्यसका बारेमा स्वयं विमलेन्द्र निधि हाम्रा पार्टीका आदरणीय नेता उहाँले यसबारेमा प्रश्न गरिसक्नुभएका हुनाले अब पनि फेरि कोही नेताको त्यहाँ नाम लिएर कोही नेताको विरुद्ध देशभरि देशका केही ठाउँहरूमा जुन खालका अभद्र व्यवहारहरू गर्ने प्रयास गरेको छ, यसलाई पनि म शालीनतापूर्वक हाम्रा साथीहरू जो जो विशेष महाधिवेशन पक्षधर बनेका साथीहरू, हिजै हामीले हाम्रो प्रेस नोट मार्फत पहिले नै जानकारी गराइसकेका थियौँ कि हिजो हाम्रो त्यहाँ कुनै कार्यक्रम थिएन। त्यो प्रेस नोट जारी गरिएको केही समयपछि भएको घटनाका बारेमा हाम्रो त्यसमा कुनै संलग्नता छैन र संलग्नता थिएन भन्ने कुरा प्रश्न पारिसकेको अवस्थामा पनि फेरि नेता विशेषको नाम लिएर ठाउँ ठाउँमा उपद्रव गर्ने, अभद्र व्यवहार गर्ने कुराको पनि हामी त्यसमा असहमत छौँ र त्यसमा हामी हाम्रो संलग्नता नभएको र अरू कसै साथीहरूले गरिरहेको भएको छ भने पनि त्यसलाई त्यही ठाउँबाट रोक्नका लागि पनि आग्रह गर्न चाहन्छौँ। र अन्तिममा पार्टी नेतृत्वका तर्फबाट हामीले अहिले पनि अपेक्षा गरेका थियौँ, पूर्ववक्ता दाइले भन्नुभएको छ, हामीले अहिले पनि अपेक्षा गरिबसेका छौँ। हामीसँग दुईटा मात्रै अब विकल्प बाँकी छ। एउटा विकल्प भनेको नेपाली कांग्रेसको यो विशेष दोस्रो विशेष महाधिवेशनमा नेपाली कांग्रेसका पार्टी सभापति, कार्यवाहक सभापति स्वयं आएर यसको उद्घाटन गर्ने अहिलेकै आयोजक समितिको तर्फबाट भएका यो कार्यक्रममा होइन। अर्को अप्सन भनेको उहाँसँग नेपाली कांग्रेसको पार्टी सभापतिले उहाँले नेपाली कांग्रेस केन्द्रीय समितिले तोकेको जुन म्याद थियो 26 देखि 28 सम्म, त्यसमा सहभागी भएर यो अहिलेको यो देशभरिका साथीहरूले जुन संशय व्यक्त गर्नुभएको छ, चिन्ता व्यक्त गर्नुहुन्छ, पार्टीको के हुने हो भन्ने बारेमा चिन्ता व्यक्त गर्नुहुन्छ, त्यसलाई चिन्तालाई पनि दूर गर्ने यतिखेर नेपाली कांग्रेसको केन्द्रीय नेतृत्वसँग दुईटा मात्र विकल्प छ। यो दुईटा विकल्पमा उहाँहरू आएर यो पार्टीलाई अझ थप एकताबद्ध बनाउने सन्देश दिनुहुन्छ भन्ने कुरा हामी अपेक्षा गर्छौँ। त्यसको लागि अझै पनि हामी 2 दिनसम्म उहाँलाई कुर्छौँ। होइन भने नेपाली कांग्रेसका तमाम देशभरका साथीहरू जो यसमा आउन चाहनु भइरहेको छ र उहाँहरूलाई अनेक अफवाह फैलाएर रोक्ने प्रयास गरेको छ, हामी यो विशेष महाधिवेशनका तर्फबाट सबै साथीहरूलाई आग्रह गर्न चाहन्छौँ, कोही कतै नअल्मलिनु होला। जो जो साथीहरूले आफ्नो यहाँ काठमाडौँ आउने प्लानिङ बनाइसक्नु भएको छ, उहाँहरूलाई आफ्नो पूर्व निर्धारित कार्यक्रम अनुसार काठमाडौँमा 27, 28 गते हुने विशेष महाधिवेशनमा संलग्न हुन आउनका लागि आग्रह गर्दै म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।